ज्ञानका प्रतीक महावीर पुन, जसले व्यक्तिगत सुख र अमेरिकी विलासिता त्याग गरेर नतिजा देखाउने कर्मयोगीलाई सदनमा पुर्याउने।
हजुर।
युवामा लुकेर रहेका प्रतिभाहरूलाई अवसर
यहाँ पनि सोर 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 सोर। भ्रमको खेती गर्नुलाई यहाँ आउनुपर्छ।
भ्रष्टाचारलाई भोट नदिनु है। मतदानहरूले आफै सूचित गर्ने हो है। यो भ्रष्टाचारलाई भोट नदिनु, हामीलाई दिनु नदिनु अलग कुरा हो, भ्रष्टाचारलाई भोट नदिनु है। भ्रष्टाचारलाई दिने होइन, चिन्नु सबैले भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारलाई भोट दिनुहुन्न। भ्रष्टाचारलाई दिनु भएन। महावीर पुन जस्तो मान्छे आइरहँदाखेरि भ्रष्टाचारलाई भोट दिनु भने पाप लाउँछ। एक भोट त्रिभुजलाई, एक भोट त्रिभुजलाई, एक भोट त्रिभुजलाई।
क्यान्सरै हुन्,
ए सिक्ने भन्दैन क्यान्सर हुने यिनीहरू।
लुतो लुतो क्यान्सर सबै हुन्।
यिनीहरू लुतो हुन्, यिनीहरू सबै नै हुन्। सब गुन्डागर्दी गर्ने सब यही। गाडीमा छ है। यो भ्रष्टाचारीलाई यसो डस्टबिनमा हालौँ है, भ्रष्टाचारीलाई। ए कुरौटेलाई हाल्नु रे।
यो भ्रमको खेती र देश बिग्रिन्छ क्या, बिग्रेकै कारणले यो छिटो भरिएको यो धेरै रहेछन् भ्रमको।
हाल्नु, आफ्नो परिवार सबै भन्नु। अहिले एकचोटि त्यति गरिदिनु है।
तपाईँको गाउँमा आयो, चुनाव प्रचार प्रसार गर्न आयो। ल आउनुहोस्, आयो महावीर पुन।
कुरौटे खुरापाती, एक भोट त्रिभुजलाई,
बाँकी सबै अरूलाई,
एक भोट त्रिभुजलाई,
बाँकी सबै अरूलाई।
महावीर पुन, महावीर पुन, महावीर पुन, महावीर पुन, महावीर पुन। केमा? भोट केमा?
एकदम एकदम।
अमेरिकी विलासिता त्यागेर आफ्ना पदकहरू समेत बेचेर देशका लागि भाषणमा मात्रै समृद्धि खोज्नेहरूका बीचमा काम गरेर नतिजा देखाउने कर्मयोगीलाई सदनमा पुर्याउन भन्ने आत्मविश्वास जगाउने नेतृत्वका लागि नेपालीवासी अब वैज्ञानिक र भोलिको सुनौलो पुस्ता पनि देश अरू कसैका लागि त्रिभुज चिन्हमा छाप लगाई महावीर पुनलाई विजय बनाऊ।
ए ल ल। ल, केमा भोट हाल्ने रे दिदी? दिदी केमा भोट हाल्ने रे? त्रिभुजमा भोट हाल्ने है।
काम गर्नुहुन्छ, काम गरिसक्नु भएको छ होइन। त्यही भएर हजुरहरूले दायाँ बायाँ नगरिकन यो आगो लगाउने, डेलिभरी गर्ने, बाइक र्याली गर्ने, दादागिरी गर्ने, ट्याटु हान्नेलाई होइन, यी यहाँ फोहोर फाल्ने, सफा गर्ने मान्छेलाई दिनु, बल्ल समृद्धि हुन्छ। एकचोटिलाई है। एकचोटिलाई, किनकि फेरि महावीर पुन हार्यो भने होइन हजुरको छोरा छोरी विदेश हुनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ गाली गर्छन् यस्तो मान्छेलाई हरायो भनेर है। त्यही भएर प्लिज हजुरलाई महावीर पुनलाई हराउनु छुट छैन होइन। त्यही भएर चाहिँ एकदम तरिकाले दायाँ बायाँ नगरिकन चाहिँ महावीर पुनलाई चाहिँ भोट हालिदिनु है। यति भने लामो चाहिँ भाषण होइन, काम गरेर दायाँ बायाँको भ्रष्टाचारलाई भोट नहालिदिनुहोस् है प्लिज।
ल भयो भयो।
हल्लाउने जस्तो।
यहाँहरू सबैलाई नमस्ते। जुन हाम्रो एउटा अभियान थियो आजको, जुन अभियानको नारा थियो भ्रष्टाचार, कुशासन, खुरापाती, भ्रमको खेती, कुरौटे, समाजमा रहेका यस्ता चिजहरूलाई हामीले सफा गर्नुपर्छ भनेर एउटा सिम्बोलिक रूपमा गऱ्यौँ र सडकमा भएका विभिन्न मैला, फोहोर मैलाहरू पनि हामीले सङ्कलन गरिसकेका छौँ। त्यसरी यहाँ देख्न सक्नुहुन्छ। हामीले फोहोर चाहिँ यति मात्र होइन, यस्ता फोहोरहरू हाम्रो गाडीमा हामीले फालिसकेका छौँ। त्यसैले अब यस्ता तत्त्वहरूलाई हामीले सधैँ जरैदेखि फाल्ने प्रयास गर्नुपर्छ। र जो आज हाम्रो स्वतःस्फूर्त कार्यक्रममा हाम्रो कार्यक्रम थियो त्यसमा समावेश हुनु भएको छ, हाजिर भएर काम गर्नुभएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै भोलिको हाम्रो कार्यक्रम उम्मेदवारसँग होली कार्यक्रम छ।
सिधा गर न, उता गर न, सिधा गर न।
यो बेनी बजारको खुल्ला मञ्चमा हामीले आयोजना गरेका छौँ। समय बिहानको 11 बजे। त्यसैले सम्पूर्ण हाम्रा सहभागी अथवा चाहिँ हाम्रा के भन्छ सहयोगी शुभेच्छुकहरूलाई भोलिको कार्यक्रममा उपस्थितको लागि मैले यहीँबाट चाहिँ अनुरोध गरेँ, निम्ता गरेको छु। साथै यहाँ बेनी बजार मात्रैबाट मात्रै नभइकन अन्य अलि टाढाबाट पनि हाम्रा साथीहरू आउनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि बेनी बजारबाटै पनि सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तेरो सिधा न।
र यहाँ जसले प्रत्यक्ष अप्रत्यक्ष हामीहरूलाई सहयोग गरिरहनु भएको छ, हिजो पनि गर्नुभएको थियो, आज पनि गर्नुभएको छ र भोलि पनि गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँलाई धेरै धेरै धन्यवाद राख्दै आजको हाम्रो जुन यो छोटो कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। र यसपछि हाम्रा साथीहरू चियाको लागि है धेरै आशा नगरौँ, एक गिलास चियासम्म भए पनि हामी सँगै बसेर हाम्रो साथीको मिठासपन एक आपसमा सेयर गरौँ, बाँडौँ होइन आफ्नो अनुभूतिहरू। त्यसको लागि म यहाँहरूलाई अनुरोध गरेँ एक कप चियाको लागि।
सेन्टर पार न।
धन्यवाद। अनि त्यसपछि हजुर भन्नु
अन्तिमलाई एउटा प्रश्न गर्न चाहन्छु। जस्तो अब चुनाव प्रचार प्रसारको लगभग अन्तिम अन्तिम समयमा हामी छौँ होइन। अब 18 गते रात 12 बजेपछि त हामी चुनाव प्रचार प्रसार गर्दैनौँ। अहिलेसम्म तपाईँ फिल्डमा हुनुहुन्छ, ग्राउन्ड लेभल।
भयो, हामी यो प्रचार प्रसारको अन्तिम चरणमा छौँ र सम्भवतः यो भोलिको रातिको 12 बजीदेखि नै यो अन्त्य हुनेछ। र जुन हिसाबले हामी म्याग्दी जिल्लाको कुना कुनामा गयौँ, उहाँहरूको अभिव्यक्ति, भित्र मनको अभिव्यक्ति हेर्दाखेरि उहाँहरू एकदमै उत्साही हुनुहुन्छ। जुन अहिलेसम्मको उम्मेदवार आउनु भएको छ, यो उम्मेदवार देखेर नै उहाँहरू एकदमै प्रभावित हुनुभयो। र आशा छ उहाँहरूले त्रिभुजलाई अत्यधिक मत दिएर विजय गराउनु हुनेछ भन्ने हाम्रो आशा पनि हो। र युद्ध हो, यो चुनाव भनेको एउटा एक किसिमको युद्ध हो। युद्धमा होमिएपछि जित र हारको त एक त हुनैपर्छ। हामी 12 जना सिपाही हुनुहुन्छ युद्ध मैदानमा, चुनावी युद्ध मैदानमा 12 जना सिपाही हुनुहुन्छ। उहाँहरूमध्ये जित्ने भनेको एकजनाले हो, 12 जनाले होइन। त्यसैले हरेकले आफ्नो दाबी राख्ने कुरो त छँदैछ। तर हामी के भन्छौँ भने जनताले चाहेको उम्मेदवार वर्षौँ वर्षौँपछि पाएको कारणले अहिलेको जुन चुनावी मैदानमा उत्रिनु भएको महावीर पुन्जी त्रिभुज चिन्ह लिएर उहाँ नै विजयी हो, विजयी उम्मेदवार हो भनेर हामी भन्न सक्छौँ। धन्यवाद।
हस्, thank you.